बजेट पास होला नहोला भनेर चिन्ता र चर्चा भइरहेका बेला सरकारले एकाएक ललिता निवास प्रकरणको फाइल खोलेर सबैलाई चकित पारेको छ। माधव नेपाल लगायतको पार्टीले बजेटलाई यथास्थितिमा पास गर्न नदिने बताइरहँदा ललिता निवास प्रकरणमा मुछिएका मानिसहरू पक्राउ पर्नुलाई प्रचण्डले एक तीर दुई शिकार रणनीति ल्याएको धेरैको आशंका छ। यही मुद्दामा पहिला नै पक्राउ परिसकेका व्यापारी मिनबहादुर गुरुङलाई पक्राउ गरेर प्रधानमन्त्री प्रचण्ड एकातिर माधव नेपाललाई साइजमा ल्याउन चाहन्छन् भने अर्कोतिर गुरुङसँगको हिसाब किताब मिलाउने ध्याउनमा छन्। माओवादी शान्तिपूर्ण राजनीतिमा आएदेखि नै हो मिनबहादुर गुरुङको आर्थिक हैसियत बढेको। पूर्व सेनापति छत्रबहादुर गुरुङका सम्धि मिनबहादुरले 10 वर्ष कथित युद्धकालमा माओवादीले जम्मा गरेको पैसा चलाएर भाटभटेनी सुपर मार्केट खोलेको चर्चा धेरै वर्ष अघिदेखि चलिरहेको छ। मिनबहादुरको हाइट बढ्नुमा माओवादी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भूमिका धेरै रहेको बताइन्छ। अहिले प्रचण्ड प्रधानमन्त्री भएकै बेला उनी पक्राउ पर्नुमा पहिलेकै हिसाब किताब नमिलेको स्रोतले बतायो। मिनबहादुरलाई ललिता निवास जग्गा प्रकरणमा मंगलबार उनकै निवासबाट सीआईबीले पक्राउ गरेको हो। यसअघि पनि मिनबहादुर पक्राउ परेका थिए। ललिता निवासको 299 रोपनी 3 आना सरकारी जमिन हिनामिना प्रकरणमा मुछिएका गुरुङलाई यसअघि विशेष अदालतले धरौटीमा रिहा गरेको थियो। न्यायाधीश द्वय प्रेमबहादुर कार्की र अब्दुल अजिज मुसलमानको संयुक्त इजलासले गुरुङलाई 2077 सालमा 2 करोड रुपैयाँ धरौटीमा रिहा गर्ने आदेश दिएको थियो। अख्तियारले गुरुङसँग 50 करोड 47 लाख रुपैयाँको बिगो माग दावी गर्दै विशेष अदालतमा मुद्दा दायर गरेको थियो। मुद्दा दायर भएको एक वर्षपछि उनी अदालतमा उपस्थित भएका थिए। सरकारी जग्गा हडप्नेका लागि गुरुङले भूमाफियाहरूसँग सम्पर्क बढाएर ललिता निवासको जमिन सस्तोमा किनेका थिए। गुरुङले त्यसलाई प्लटिङ गरी व्यापारी घराना सहित विभिन्न व्यक्तिलाई बेचेका थिए। प्रधानमन्त्री प्रचण्डसँगको हिसाब किताब नमिलेकै कारण उनलाई पक्राउ गरेको हुन सक्ने धेरैको अनुमान छ। यो काण्डमा माधव कुमार नेपाल, बाबुराम भट्टराई, विष्णु पौडेल लगायत जोडिएका छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले भूमि सुधार तथा व्यवस्था विभाग र मालपोत कार्यालय दिल्ली बजारमा बसिसकेका तत्कालीन कर्मचारीहरूलाई पनि मंगलबार नियन्त्रणमा लिएको छ। मालपोत कार्यालय दिल्ली बजारका तत्कालीन प्रमुख कलाधर देउजा, कर्मचारी सुरेन्द्रमान कपाली, धर्मप्रसाद गौतम र भूपेन्द्र मणि केसीलाई काठमाडौँका विभिन्न ठाउँबाट पक्राउ गरिएको हो। यही प्रकरणमा प्रहरीले पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाहलाई समेत पक्राउ गरेको छ। गृह मन्त्रालयकै सहसचिवबाट अवकाश पाएका तत्कालीन शाखा अधिकृत सुधीर कुमार शाह भक्तपुर मालपोत कार्यालयमा शाखा अधिकृत थिए। राणा परिवारसँगको नाता पनि पर्ने उनले ललिता निवासको जग्गा हत्याउने क्रममा पर्दा पछाडिबाट सहयोग गरेको केन्द्रीय अनुसन्धान ब्युरोले बताएको छ। निर्वाचन आयोगका पूर्व आयुक्त समेत रहेका सुधीर कुमारले पत्नी उर्मिला शाहको नाममा 1 रोपनी 11 आना जग्गा पाएको स्रोतको दावी छ। उता विश्लेषकहरू गुरुङसँग हिसाब मिलाउने र सँगै माधव नेपाललाई बजेट पास गराउन गलाउने उद्देश्यसहित प्रचण्डले ललिता निवास प्रकरणको फाइल खोलेको बताउँछन्। सरकार परिवर्तनको चर्चा चलिरहँदा यदि सरकार ढलिहाले आफूले भ्रष्टाचारको फाइल खोल्दा सरकार ढालेको भन्दै जनतामा जान सजिलो हुने भएकाले पनि प्रचण्डले यो फाइल खोलेको चर्चा छ।
अब आज राष्ट्रिय स्वतन्त्र पार्टीले एकछिन सदन अवरुद्ध गर्यो होइन, जिल्ला निर्वाचन कार्यालयलाई जिल्ला प्रशासन कार्यालयमा गाभ्ने यो चाहिँ अब राजनीतिक हस्तक्षेप हुने भयो भन्ने किसिमले चाहिँ उसले चाहिँ सदन अवरुद्ध गर्यो। यो माग जायज थियो अथवा यो सरकारले के गरिरहेको छ यो जायज थियो?
यो विषय त निर्वाचन आयोगले सर्वदलीय बैठक बोलाएर सकिसकेको कुरा हो नि त। सरकारले अब यसलाई खारेज नगर्ने टुङ्गोमा निर्वाचन आयोगलाई नै आश्वस्त पारिसकेको थियो, पहिले पारिसकेको थियो।
ए पहिल्यै। अनि आज चाहिँ जुन भयो नि यो गतिविधि फेरि सदनभित्र,
हो, त्यही त। त्यो त अब अर्थमन्त्रीले आएर स्पष्ट पार्नुभयो, त्यो राम्रै भयो। निर्वाचन आयोगमा सर्वदलीय बैठक बसेर त्यसलाई चाहिँ खारेज नगर्ने चाहिँ सहमति निर्वाचन आयोगसँग भइसकेको कुरा हो।
यो ललिता निवास प्रकरणमा पनि एकजना भाटभटेनीका मालिक चाहिँ आज पक्राउ परेछन्। यो सरकारले चाहिँ एकपछि अर्को गर्दै भ्रष्टाचारका फाइलहरू खोल्दै गएको छ भनेर पनि चर्चा त छ कि साँच्चीकै त्यस्तै भएको हो त?
पत्याउन्न नेपाली जनताले।
किन नपत्याउने?
यसो अलिअलि गरे जस्तो देखाउने एउटा कुरा हो। आफै धामी आफै बोक्सी भएको छ नेपालमा, के गरी गर्लान् र मलाई त्यतिका विश्वास लाग्दैन।
अब ललिता निवास प्रकरणको फाइल खुल्यो भन्ने त छ नि त आजदेखि।
होइन, त्यो छन् त, त्यो खुल्न पर्छ भन्ने त नेपाली जनताको माग हो नि। भ्रष्टाचारीहरूलाई जोगाउनु हुन्न, भ्रष्टाचारलाई निर्मूल गर्नुपर्छ। भ्रष्टाचारका कारणले नेपालको राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा बदनाम भएको छ। व्यवस्थाप्रति नै लोकतन्त्र गणतन्त्रमाथि यदि खतरा आएको छ भने त्यो चाहिँ मुलुकलाई सुशासन दिन नसकेको, भ्रष्टाचारीहरूले राज गरेको कारणले मुलुक अन्यल अवस्थामा पुगेको छ। जनताको अनास्था गणतन्त्रप्रति लोकतन्त्रप्रति पनि यही भ्रष्टाचारका कारणले पनि धेरै अनास्था पैदा भएको छ। भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ भन्ने कुरा त विवादै भएन।
यो नक्कली भुटानी शरणार्थी प्रकरणदेखि ललिता निवास प्रकरणसम्म मान्छेहरू धमाधम पक्राउ पर्दा कतै सरकार चाहिँ अब चाहिँ भ्रष्टाचारी नछोड्ने हैछ कि भन्ने भान त भएको छ नि, भएको छैन र?
भान त भइरहन्छ नि, होइन, त्यो भान त भइरहन्छ। तँ रोए जस्तो गरेस्, मैले चाहिँ चिमटी जस्तो गर्छु त पहिले पहिलाका सरकारले पनि गर्थे, अहिले पनि त्यो यदाकदा हुने गर्छ। त वास्तवमा साँच्चै भन्ने हो भने चाहिँ ठुला ठुला भ्रष्टाचार नेपालमा भइरहेका छन्। त्यो भ्रष्टाचार पनि राज्य सत्तामा बस्नेहरूबाटै बढी भएको छ। त्यस कारणले चाहिँ भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ, भ्रष्टाचारका फाइल खोलिनुपर्छ भन्ने नेपाली जनताको माग हो। हाम्रो पार्टीको पनि त्यही माग हो।
अब संसदको प्रतिपक्षी दलको नेताले नेपाली कङ्ग्रेसको सभापति शेरबहादुर देउवालाई निशर्त रूपमा चाहिँ प्रधानमन्त्री हुन आग्रह गर्नुभयो भन्ने समाचार बाहिर सामाजिक वृत्त राजनीतिक वृत्तमा छायो। के अब शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने अवस्था आएको फेरि छैटौँ पटक?
मलाई त्यसबारे यहाँ थाहा छैन। अब त्यो के के भयो, उहाँहरू चाहिँ अब न्यार गाँर गुरगुर गर्नुहुन्छ। अब त्यो पनि देशका जनताका समस्यामा भन्दा पनि सत्ता र शक्तिको लागि न्यार गाँर गुरगुर गर्ने चलन छ। के भएको हो त्यो सबै कुरा मलाई थाहा छैन।
किन त्यस्तो यस्तो परिस्थिति आइपर्यो चाहिँ केपी ओलीले जो चाहिँ शेरबहादुर देउवालाई प्रधानमन्त्री मान्नका लागि तयार हुनुभयो,
मलाई थाहा छैन, उहाँहरूसँग नै सोध्नुपर्छ त्यस्तो कुरा त। मैले उहाँहरूका कुराको जवाफ दिने होइन नि, उहाँहरूले त्यस्ता कुराको जवाफ दिन्छ।
यो सरकार ढल्छ पनि भन्छन्।
खै मलाई त्यो पनि थाहा छैन। ढल्छ भन्ने पनि त्यही सत्ताभित्रका सत्ता पक्ष प्रतिपक्षका तन्नेरीहरूले गर्छन् भन्दा मैले पनि बजारमा सुने हो। अब के हो भन्न सकिन्न, ढल्न पनि सक्छ नढल्न पनि सक्छ, भन्न सकिन्न।
सरकारलाई विश्वासको मत दिएको एकजना सांसद त तपाईँ पनि हुनुभयो, अनि त्यो हुँदाखेरिमा चाहिँ
होइन, मैले त लोकतन्त्र गणतन्त्रलाई चाहिँ अब जोगाउनुपर्छ भन्ने शर्तमा मात्रै हो। त्यसमा पनि समर्थन दिएकोमा राष्ट्रिय जनमोर्चालाई भट्टे श्राप गर्ने पनि छन्। लोकतन्त्र गणतन्त्रको जोगाउनको लागि त्यो शर्तमा त्यति शर्तमा हो राष्ट्रिय जनमोर्चाले समर्थन दिएको, अरू कुनै राष्ट्रिय जनमोर्चाको स्वार्थ छैन।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।